नेपाल माइक्रो इन्सुरेन्सको आइपिओमा माघ 13 गतेसम्म 5.5 गुणा बढीले ओभरसब्सक्राइब भएको छ। कम्पनीले माघ 8 गतेदेखि आइपिओ बिक्री खुल्ला गरेको हो। पहिलो चरणमा कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ जारी गरेको छ। नेपाल धितोपत्र बोर्डले नेपाल माइक्रो इन्सुरेन्सलाई जारी पुँजी 75 करोड रुपैयाँको 30 प्रतिशतले हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता सेयर आइपिओ ल्याउन अनुमति दिएको छ। त्यसको 10 प्रतिशतले हुन आउने 2 करोड 25 लाख रुपैयाँ बराबर अर्थात् 2,25,000 किता सेयर कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि बिक्री खुल्ला गरेको छ। कुल किता मध्ये कम्पनीले कर्मचारीका लागि 3 प्रतिशतले हुन आउने 67,500 किता सेयर र 5 प्रतिशतले हुन आउने 1,12,500 किता सेयर छुट्याएको छ। बाँकी रहेको 18 करोड 45 लाख रुपैयाँ बराबरको 18,45,000 किता सेयर कम्पनीले सर्वसाधारणका लागि बिक्री खुल्ला गर्नेछ। सीडीएस एन्ड क्लियरिङका अनुसार माघ 13 गते साँझ 5 बजेसम्म नेपाल माइक्रो इन्सुरेन्सको आइपिओमा 39,515 जना वैदेशिक रोजगारीमा रहेका नेपालीले 12,65,050 किताका लागि आवेदन दिएका छन्, जुन मागभन्दा 5.62 गुणाले बढी हो। मागभन्दा बढी आवेदन परेकै कारण वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि जारी आइपिओ पनि गोला प्रथाबाट बाँडफाँड हुनेछ, जसमा भाग्यमानी 22,500 जनाले 10 किताका दरले सेयर पाउनेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीले आइपिओ भर्दा कम्तीमा 10 किता र अधिकतम 1 लाख कितासम्म आवेदन दिन सक्नेछन्। आइपिओ भर्ने अन्तिम मिति माघ 22 गतेसम्म तोकिएको छ। आइपिओ अनुमति पाउने नेपाल माइक्रो इन्सुरेन्स दोस्रो लघु बिमक कम्पनी हो। यसअघि गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले आइपिओ बिक्री गरिसकेको छ। त्यस्तै गरी छाङदी ग्रुप पावर लिमिटेड एनजिपिएलले पुस 23 गतेदेखि निष्कासन तथा बिक्री खुल्ला गरेको हकप्रद सेयरमा आवेदन दिने म्याद थप गरेको छ। कम्पनीको 100% हकप्रद सेयरमा अब माघ 29 गतेसम्म आवेदन दिन सकिने भएको छ। कम्पनीले हाल कायम एक किता सेयर बराबर एक किता अनुपातमा हकप्रद सेयर निष्कासन गरेको हो। यस अनुसार कम्पनीले 1 अर्ब 85 करोड 12 लाख 79 हजार 222 रुपैयाँ 50 पैसा बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यमा 1,85,12,712.225 किता हकप्रद सेयर निष्कासन गरेको छ। हकप्रद सेयर निष्कासन प्रयोजनार्थ कम्पनीले मक्सिर 18 गते बुक क्लोज गरिसकेको छ। यस अनुसार मक्सिर 17 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीले सो हकप्रद सेयरका लागि आवेदन दिन सक्नेछन्। कामना सेवा विकास बैंकले अविमोच्य असञ्चित अग्राधिकार सेयर जारी गर्ने भएको छ। बैंकले अङ्कित मूल्य 100 रुपैयाँमा 35 लाख किता अर्थात् 35 करोड रुपैयाँ बराबरको सेयर जारी गर्न लागेको हो। उक्त सेयरको लाभांश 9% निर्धारण गरेको छ। साथै उक्त सेयर निष्कासन गर्नका लागि बैंकले एनआइएमबिएस क्यापिटललाई निष्कासन तथा बिक्री प्रबन्धक नियुक्ति गरेको छ। उक्त निष्कासन सम्बन्धी सम्झौता पत्रमा बैंकका तर्फबाट प्रमुख कार्यकारी अधिकृत दिनेश थकाली र निष्कासन तथा बिक्री प्रबन्धकका तर्फबाट महाप्रबन्धक सचिन्द्र ढुङ्गानाले हस्ताक्षर गरेका हुन्। बैंकको पूरक पुँजी बढाउने उद्देश्यले उक्त असञ्चित अग्राधिकार सेयर जारी गर्न लागेको बैंकले जनाएको छ। त्यस्तै गरी आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडको वार्षिक साधारण सभा आज सोमबार माघ 14 गते बस्दैछ। साधारण सभा बनेपा पार्टी भेन्यू बनेपा 8 काभ्रे पलाञ्चोकमा बिहान 10 बजे सुरु हुनेछ। लघुवित्तको साधारण सभामा सेयरधनीलाई लाभांश सम्बन्धी कुनै प्रस्ताव राखिएको छैन। तसर्थ यसपटक पनि कम्पनीका सेयरधनीको हात खाली हुनेछ। सभामा आर्थिक वर्ष 2080-81 को नाफा नोक्सान सम्बन्धी हिसाबका सम्बन्धमा छलफल हुनेछ। आर्थिक वर्ष 2081-82 का लागि लेखा परीक्षक नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहनेछ। साथै अन्य उपयुक्त वित्तीय संस्थासँग मर्जर अथवा इक्विजिसन सम्बन्धी कार्य गर्न तथा प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियारी दिने प्रस्ताव पनि छ। सभा प्रयोजनका लागि कम्पनीले माघ 2 गते बुक क्लोज गरिसकेको छ। तसर्थ माघ 1 गतेसम्म कायम रहेका सेयरधनीहरूले मात्र सभामा सहभागिता जनाउन सक्नेछन्।